र अरू कुरा के हो त भन्दा अब हामीले संविधान जारी गऱ्यौँ, तब हामी सबैलाई थाहा छ 308 धाराको संविधान, त्यो भित्र भाषाको विषयमा 6 र 7 हैन, धारा 6 र 7 मा चाहिँ त्यहाँ व्यवस्था गरेको अवस्था छ। र संविधान जारी भएको लगभग 10 वर्ष पुग्न आँटिसकेको छ। 3 वर्षपछि जति पनि मौलिक हकहरू छ त्यहाँ व्यवस्था भएको छ, 33वटा है कति छ त्यहाँ। 3 वर्षभित्र चाहिँ त्यो मौलिक हकहरू र अरू अरू व्यवस्था अरू अरू धाराहरूको पनि कानुन बनाउनु पर्ने र कानुन बनाएर चाहिँ त्यसलाई चाहिँ के हो त भन्दाखेरि कार्यान्वयनमा लानुपर्ने जुन संविधानमा व्यवस्था छ त्यहाँ 10 वर्ष पुग्यो र हामी अहिले यो कछुवा तालमा हिँडिरहेका छौँ। अनि यो शासन व्यवस्था ठिक छैन, संहिता ठिक छैन भनेर हामी हिँडिरहेका छौँ। संविधानमा व्यवस्था भएको चिजलाई चाहिँ हामी केही पनि नगर्ने, बनाउँदै नबर्ने, नबनाउने, नबनाइकन कार्यान्वयनमै नलाने, अनि त्यो भएन भनेर हुन्छ। त्यो यो भाषा त पहिल्यै भइसक्नुपर्ने हो। यो मात्र नभएर तपाईँको के हो त भन्दाखेरि राज्यको संरचना तथा राज्य शक्तिको बाँडफाँड, संविधानको धारा 56 को 5 सङ्घीय कानुन बनाएर त्यो धारामा चाहिँ सङ्घीय कानुन बनाएर सामाजिक संस्कृतिको संरक्षण वा आर्थिक विकासको लागि स्वायत्त क्षेत्र विशेष संरक्षण क्षेत्र बनाउनुपर्छ भनेको हो कि त्यो कहाँ हो खोइ? बालानन्द शर्मालाई जिम्मा दियो यो स्थानीय तहको चाहिँ संरचना बनाउनलाई, 753वटा बनाएर त्यतिकै छोडिदियो उसले। त्यो अघिको त्यो 56 चाहिँ 5को त्यो त्यतिकै छोडिदियो। त्यो अधकल्चो हो कि होइन? संविधानको चाहिँ त्यहाँ व्यवस्था भएको चिजलाई चाहिँ लागू भएको हो कि होइन भन्ने कुरा तपाईँ हामी सबैले बुझ्नु जरुरी छ। त्यसैले गर्दा के हो त भन्दाखेरि अहिले यो भाषाकै विषयमा पनि के हो त भन्दा यो एकदमै यहाँसम्म आइपुग्नको लागि धेरै चाहिँ के हो त भने उतार चढाव, धेरै चाहिँ बसहरू होइन झेल्दै आएर चाहिँ अहिले यहाँ आइपुगेको छ। त्यसैले गर्दा म के भन्न चाहन्छु भने विज्ञहरू हुनुहुन्छ यहाँ, हाम्रो तामाङको पनि विज्ञहरू त हुनुहुन्छ त भाषा विज्ञ हाम्रो चाहिँ उहाँहरू बस्नुहोस्, केही अब घेदुङको पदाधिकारी केही सल्लाहकारजीहरूलाई पनि चाहिन्छ है भन्यो भने बोलाउनुहोस्, यो हाम्रो चाहिँ दाइ हुनुहुन्छ, हामी दुई चारजना आउँला, दुई चारजना त हामी सधैँ हिँडिरहेका, 26 जनामा दुई चारजना बाहेक अरू सल्लाहकारै छैन जस्तो छ यहाँ यो घेदुङमा चाहिँ। म त भन्नै पर्छ यो घेदुङलाई समस्या परेको बेलामा सबै एक ढिक्का भएर लड्नु पर्दैन, अगाडि बढ्नु पर्दैन। 26 जना सल्लाह, म फलाना, म त भए केन्द्रको चाहिँ घेदुङको सल्लाहकार भन्यो कहिले पनि नाकुने नहुने, कहिले पनि चाहिँ उपस्थित नहुने, अनि किन चाहियो भने त बरु सक्दिनँ म, मेरो नाम काटिदिनुहोस् भन्नु न, म भ्याउँदिनँ, म त्यहाँ जान भ्याउँदिनँ घेदुङमा, मेरो नाम चाहिँ त्यहाँ कटाइदिनुहोस्, म आउन भ्याउँदिनँ भन्ने भए सिद्धिहाल्यो। बे घेदुङमा यतिजना चाहिँ सल्लाहकार छ भन्ने के के छ भन्ने कहिले पनि नआउने, घेदुङलाई समस्या परेको बेलामा कहिले पनि नाक नदेखाउने, अनि पछाडि पछाडि विरोध गर्दै हिँड्ने। आएर समस्या समाधान गर्नु पर्यो, अगाडि आएर। समस्या त आइरहेको छ त यहीँ, समस्या आएपछि त्यसलाई समाधान गर्दै जाने हो, आउँदै आएन भने के समाधान गर्ने? अब एकरूपता ल्याउनलाई पनि धेरै गाह्रो छ हेर्नुहोस्। अब पश्चिमकोले पूर्वको बुझ्दैन, पूर्वकोले पश्चिमको बुझ्दैन, अलिअलि त बुझ्छ होइन, तर धेरै चाहिँ बुझ्दैनन् के। जस्तै रसुवा नुवाकोट धादिङ मकवानपुरको आधी भागको छुट्टै छ अलिकति होइन, अनि त्यहाँबाट माथि यतातिर पनि माथिको पनि अलिअलि छुट्टै छुट्टै छ फेरि। त्यसलाई कसरी चाहिँ होइन चाहिँ बनाउँदाखेरि एकरूपता हुनसक्छ। अलिकति बस चाहिँ एकदमै जटिल छ है यहाँतिर, विज्ञहरूको चाहिँ दिमाग घुमाउनु पर्ने अवस्था छ त्यहाँ। अरे हामी त यसो बोल्ने यता मिल्नुपर्छ गर्नुपर्छ भन्ने त हो, शब्द शब्द त्यहाँ चाहिँ कहाँ कहाँ के के गर्नुपर्ने भन्ने कुरा त उहाँहरूले चाहिँ मिलाउनु पऱ्यो क्या त्यो। अनि विज्ञज्यूहरूले पनि के हो त भन्दाखेरि म चाहिँ यता साइडको विज्ञ हो, यताकै हुनुपर्छ भन्ने, उताकोले उता हुने त्यो हुँदैन है। फेरि हामी पनि छौँ त्यहाँ, फेरि हामी पनि छौँ त्यहाँ। यो यहाँसम्म ल्याइ पुर्याउन हाम्रो पनि यो योगदान त होला नि त। हामी यो नेतागणहरूको पनि तामाङ चाहिँ अग्रज नेताहरूको केही योगदान त होला नि त। यो पैसा अस्तिसम्म छुट्याएको थिएन, तपाईँलाई थाहै छैन यो विषयमा, अड्काएर बसिरहेको थियो त्यहाँतिर। मैले त्यहाँ भन्न मिल्ने कि नमिल्ने, मुख्यमन्त्रीलाई बोलाएर कोठामा राखेर गर्ने कि नगर्ने भने बल्ल उहाँले चाहिँ यो छुरा पठाएको। सबै आफ्नो ठाउँबाट योगदान छ। तर त्यसले विज्ञ ज्यूहरूलाई म के आग्रह गर्न चाहन्छु, तपाईँहरू बसेर एकदमै गम्भीरतापूर्वक तपाईँहरूले निर्णय गरेको चिजलाई हामीले चाहिँ स्वीकार्छौँ, तर के हो त भन्दा न्यायोचित हुनु पर्यो। फेरि त्यो समुदायभित्र पनि न्यायोचित ढङ्गले तपाईँहरूले गरिदिनु पर्यो। ए ठिकै गरेछ है हाम्रो विज्ञहरूले भने त्यो हिसाबले चाहिँ तपाईँहरूले के हो त भन्दाखेरि छलफल गरेर त्यसलाई एउटा चाहिँ निर्णयमा पुर्याउनु पर्यो, तब मात्र अगाडि बढ्छ। यो गोष्ठीले केही न केही चाहिँ एउटा आउटपुट केही न केही ल्याउँछ भनेर चाहिँ मैले चाहिँ विश्वास गरेको छु। अहिले मन्त्रीजी पनि आउनुहुन्छ होला, अनि उहाँले पनि केही कुराहरू राख्नुहुन्छ होला। यसलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ यसलाई चाहिँ टुङ्ग्याएर अगाडि चाहिँ कार्यान्वयनमा लान सक्यो भने यसले एउटा चाहिँ बाटो लिन्छ र बागमती प्रदेशबाट सुरु भएपछि अरू अरू प्रदेश पनि सुरु हुँदै जान्छ। गण्डकी अहिले पार्लियामेन्टमा पुगेको छ, त्यहाँ अब पास गर्न मात्रै बाँकी छ। त्यहाँ पनि हाम्रै साथीहरू लागिरहेका छन्, के अरे त्यो तमु र मगरहरू, र उनीहरूको पनि त्यसरी नै जाँदैछ। अरू अरू प्रदेशमा पनि बिस्तारै त्यसरी अगाडि बढ्छ भन्दै यो गोष्ठीले चाहिँ केही न केही चाहिँ एउटा चाहिँ राम्रो एउटा चाहिँ रिजल्ट ल्याएर चाहिँ यो तामाङ भाषा र हाम्रो नेवार भाषा, विशेष त अब नेवारको त उहाँहरूको छँदैछ, यो दुईवटा भाषालाई चाहिँ छिटोभन्दा छिटो चाहिँ के हो त भन्दाखेरि सरकारी प्रदेशको सरकारको चाहिँ कामकाजी भाषामा चाहिँ अगाडि बढोस् भन्ने चाहिँ मेरो चाहिँ शुभकामना सहित भनाइहरू यहाँ अन्त गर्न चाहन्छु।